नेपाल आयल निगमको एउटा रटान छ, देशमा ग्यासको अभाव छैन। तर काठमाडौँका सडक र चोकमा देखिएको दृश्यले निगमको यो दाबीलाई गिज्याइरहेको छ। यदि ग्यासको अभाव छैन भने टेकुको सडकमा सर्वसाधारण किन घन्टौँदेखि रित्तो सिलिन्डर कुरिरहेका छन्? किन बजारमा ग्यास भेटिँदैन? सोमबार बिहानको चिसो सिरोटो होस् वा टन्टलापुर घाम, काठमाडौँको टेकु स्थित नेसनल ट्रेडिङको शाखा कार्यालय अगाडि एउटा दृश्य देखिन्छ। सयौँ सर्वसाधारणहरू हातमा रित्तो सिलिन्डर बोकेर एउटा कुपन र पालो पर्खिरहेका छन्।
Extreme Energy Drink.
कसैको हातमा नेपाल ग्यास छ त कसैको हातमा एभरेस्ट त कसैको हातमा सगर ग्यास छ। यो लाइन केवल ग्यासका लागि मात्र होइन, यो त राज्यको असफल वितरण प्रणाली विरुद्धको एउटा मौन विद्रोहभन्दा फरक पर्दैन। ग्यासको अभाव काठमाडौँमा मात्र होइन, देशभरि उपभोक्ताहरूले ग्यास नपाएर भौतारिरहेका छन्। तथ्याङ्कमा खेल्न सिपालु नेपाल आयल निगम भन्छ, देशमा ग्यासको कुनै अभाव छैन, आपूर्ति सहज छ। एकपटक यो सुन्नुहोस्।
ग्यास आपूर्तिमा कुनै अवरोध छैन। यो जुन प्यानिक बाइङ छ भनेपछि जति खपत छ त्यति आइरहेको अवस्था छ। त्योभन्दा हामीले बढी एक्स्ट्रा जुन भर्न खोज्यो भने चाहिँ त्यो त्यति ग्यास चाहिँ पर्याप्त हुँदैन। असहज देखिएको, किनभने 7.1 हुँदाखेरि तपाईँको 14 केजी बराबर विगतमा के थियो भने दुईटा सिलिन्डर गइरहेको थियो बजारमा, होइन? 7.1 को दुईटा हुने भयो नि त, 14 केजीको साटो दुईटा 7.1 गर्दाखेरि। अब अहिले 14 केजी भनेपछि एउटा सिलिन्डर बजारमा जाने भयो। यो 7.1बाट 14.2मा जाँदाखेरिको यो ग्याप जुन देखियो त्यसले गर्दाखेरि समस्या देखिएको।
तर निगमको यो दाबी खुद्रा डिलरसम्म पुग्दा हावा साबित हुन्छ। उपभोक्ताहरू टोल टोलमा डिलर चाहर्छन्, तर उत्तर एउटै पाउँछन्, ग्यास आएको छैन। जब बजारमा ग्यास लुकाइन्छ वा वितरण प्रणाली बिग्रिन्छ तब सर्वसाधारण यसरी नै केन्द्रमा धाउनु पर्ने बाध्यता हुन्छ। के आयल निगमलाई थाहा छैन जनताले ग्यास पाउन सास्ती खेपिरहेका छन्? किन निगम केवल कागजी प्रतिवेदनमा मात्रै रमाइरहेको छ? अझ अचम्मको कुरा त के छ भने नेसनल ट्रेडिङले ग्यास बाँड्ने समय बिहान 11 बजेदेखि बेलुकी 5 बजेसम्म मात्रै तोकेको छ। तर एक थान सिलिन्डर पाउने आशामा सर्वसाधारण बिहान 5 बजेदेखि नै लाइनमा उभिरहेका छन्। हुने खानेहरूले पहुँचका भरमा घरमै ग्यास मगाउँछन्, तर पसिना बगाएर छाक टार्ने निम्न र मध्यवर्गीय जनताका लागि ग्यासको एउटा सिलिन्डर पाउनु युद्ध जिते जस्तै भएको छ। बजारमा ग्यास नहुनु र सरकारी डिपोमा मात्रै भिड लाग्नुले बजारमा कालोबजारी वा कृत्रिम अभाव सिर्जना भएको त छैन भन्ने गम्भीर प्रश्न उब्जाएको छ। आयल निगमले अभाव छैन भन्दै गर्दा टेकुको यो लाइनले सरकारको धज्जी उडाइरहेको छ। जनतालाई तथ्याङ्क होइन, भान्सामा बल्ने ग्यास चाहिएको छ। यदि आपूर्ति सहज छ भने किन डिलरहरू रित्तै छन् र किन सर्वसाधारणहरू सडकमा घन्टौँ कुर्नुपर्ने अवस्था आयो? गफले भान्सा बल्दैन, सरकार वितरण प्रणालीमा सुधार ल्याउन आवश्यक छ।